गणतन्त्र राजा ज्ञानेन्द्रले ल्यायो हो, हामी कहाँ ल्याएकै होइन। प्रजाको खिलाफ भएर हुन्छ, प्रजाको खिलाफ प्रजाको लड्नु हुन्छ नि, कसले रोकेको छ प्रजाको खिलाफ? त्यस कारण चाहिँ प्रजाको विकल्प प्रजातन्त्र नै हो, अरू केही हुन सक्दैन। जन्मदिनलाई पारेर चाहिँ नि जनआन्दोलन जो मनाउनु भएको छ, यसका चाहिँ सभापतिजी लगायत सबै साथीहरू, अहिले जो डाक्टर खगेन्द्र भट्टराईजीले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने उहाँ जो सच्चा मानेमा उहाँलाई जो चाहिने पुरस्कारको व्यवस्था गर्यो यो प्रतिष्ठानले, यसका लागि म प्रतिष्ठानका सभापतिजीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेको बेला कोभिडको बेला पनि सबै साथीहरू आएर चाहिँ यस कार्यक्रमलाई सफल पार्नु लाग्नु भएको छ, यसका लागि पनि धन्यवाद दिन चाहन्छु। एउटा कुरा खगेन्द्रजीले अति राम्रो कुरा गर्नुभयो भने दुईजना व्यक्ति गौतम बुद्ध र गणेशमान सिंहको त्यागका प्रतिमूर्ति नै हो चाहिने उहाँ गणेशमान सिंह। उहाँले चाहिने 97 सालमा राणाको विरुद्ध उभिएको व्यक्ति हो। वास्तवमा भनेपछि उहाँको परिवार, उहाँको बाजेहरू चाहिँ सबै राणाहरूका बडा काजी समेत रहेर भएका उहाँ आफ्नै चाहिँ नि त्यत्रो ठुलो चाहिँ नि खलकका व्यक्ति गणेशमान सिंहजीले जो चाहिँ नि यो लगातार सङ्घर्ष, कुनै पनि सङ्घर्षमा पछाडि रहनु भएन। प्रजातन्त्र आइसकेपछि उहाँलाई पद पनि चाहिएन भनेदेखिलाई राणा शासन लगायत प्रजातन्त्रबाट लडेर राजा महेन्द्रले सुन्दर जल लगायत सारा जेल हालेर उहाँको धेरै जस्तो जीवन जेलमा बितेको हो। यस्तो व्यक्तिलाई आगो जन्मदिन पारेर त्यसको आएको अध्यक्षतामा प्रतिष्ठान खडा गरेर जो चाहिँ आज अत्यन्तै महत्त्वपूर्ण व्यक्तिलाई पुरस्कार दिनुभएको छ, यसका लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले धेरै कुरा भन्नु छैन अहिले। यो दुईवटा कुरा मैले के भन्नु छ भनेदेखिलाई प्रजातन्त्र भनेको चाहिँ नि मैले धेरै गर्नु पर्दैन। जनताभन्दा ठुलो शक्ति छैन नेपालमा। जनता नै हो देशको मालिक। जनताले सहयोग गरे भने जान्छ। यहाँ जनताभन्दा ठुलो शक्ति नै छैन। जनता नै मालिक हो यो देशको। त्यसै कारण यसलाई जनतन्त्र भन्छ। प्रजा भनेको जनतै हो, प्रजा भनेको जनता भनिन्छ। प्रजातन्त्र भन्ने नाम त्यही कारणले हो। त्यसै कारण चाहिँ नि यसमा चाहिँ नि अर्को चाहिँ पाटो हो निष्पक्ष चुनाव। कसैले पनि धाँधली गर्न नसकोस्, बदमासी गर्न नसकोस्। त्यसैले चाहिँ नि अत्यन्तै निर्वाचन आयोग छ, चुनाव आयोग छ, त्यो चाहिँ अत्यन्तै स्वतन्त्रता, कुनै पार्टीले मनोनीत गरेर पार्टीको मनोनीत भए तापनि त्यो स्वतन्त्र रहने संस्था हो। त्यसलाई कसैको चाहिँ चल्दैन। कति धेरै ठाउँमा निर्वाचन आयोगले कसैको कुरा मान्दैन, कोही देशका राष्ट्रपतिको कुरा मान्दैन, प्रधानमन्त्रीको कुरा मान्दैन, राजाको कुरा मान्दैन।
आफ्नो चाहिँ नीति अनुसार हिँड्छ, आफ्नो अनुसार। त्यसै कारण चाहिँ निष्पक्ष निर्वाचन आयोग र साथसाथै त्यो जनता जहाँ वडा वडादेखि नै निष्पक्ष चुनाव बाटो जो आउँछ मान्नुपर्छ, उपाय छैन। त्यसलाई चाहिँ जिते पनि हारे पनि त्यसलाई सहर्ष स्वीकार गर्नु हाम्रो कर्तव्य हो। त्यसै कारण पिरियडिकल इलेक्सन भन्छन् नि, आवधिक निर्वाचन, प्रजातन्त्रमा आवधिक निर्वाचन हुन्छ। आवधिक निर्वाचन जनताप्रति उत्तरदायी सरकार हो प्रजातन्त्र भनेको। यसलाई चाहिँ नि जनताप्रतिको उत्तरदायी सरकार भएको हुनाले त्यो चाहिँ नि सरकारले जनताका प्रति काम गरेन भने अर्को आउँछ, जनताले अर्कोलाई चुन्छ। यो पिरियडिकल इलेक्सन हो। वास्तव संसारमा युरोपमा बेलायतमा जहाँ पनि अलग अलग पार्टी जित्या हुन्छ, सधैँ एउटै पार्टीको जित हुँदैन। त्यसलाई चाहिँ समान रूपमा लिनुपर्छ। त्यसै कारण मैले भन्छु प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू कुरै हुन सक्दैन। अर्को पार्टी आउँछ, अर्को व्यक्ति आउँछ, चुनाव जित्दै आउँछ। त्यस कारण प्रजातन्त्रको खिलाफमा जो कुरा हुन्छ त्यो कुरा हुनै सक्दैन त्यो। तर प्रजातन्त्र अझ कति मर्यादित बनाउने, कति जिम्मेवार बनाउने, कति यसलाई चाहिँ अझ एकाउन्टेबल बनाउने, जनताको प्रति चाहिँ अझै बनाउने लागौँ हामीहरू कुरा गरौँ न। मैले धेरैपल्ट भनिसकेको छु मैले, हेर्नुहोस्, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुन्छ, पार्टीको विकल्प पार्टीहरू नै हुन्छन्, पार्टी सिस्टम हो यो त, व्यक्तिको अर्को व्यक्ति होला। त्यसकारण चाहिँ जनताभन्दा ठुलो कोही मालिकै छैन। यो सत्य स्वीकार गरौँ हामीहरू, जनता मालिक हो यो देशको। त्यसकारण जनताको निर्णय स्वीकार गरौँ। त्यसकारण चाहिँ नि जनताको चाहिँ नि हामी घर घर दलमा जाउँ, जनताभन्दा ठुलो कुरा छैन। जनताको विश्वास हामी जित्ने हामी पार्टी लाग्यो, हाम्रो सबै पार्टीहरू लाग्यो भनेदेखिलाई पार्टी लाग्ने पार्टी अगाडि बढ्छ। त्यस कारण चाहिँ नि कहिले सानो पार्टी होला, कहिले ठुलो पार्टी होला, कति कुरा अर्को कुरा हाम्रो नेपालको संविधान छ, यो संविधान हामीले बनाएको संविधान राम्रोसँग अध्ययन गरौँ। यो संविधानमा संसद भङ्ग गर्न पाइने अवस्था व्यवस्थै छैन। एक दुईवटा यस्तो अवस्था जुन बेला चाहिँ नि मुस्किलले भङ्ग गर्न पाउँछ, भङ्ग गर्ने अधिकारै छैन, किनभने सरसारै भर्सारै भङ्ग गरिदिन्छ। यो चाहिँ नि संसद आयो भने भङ्ग गरिहाल्ने भनेर चाहिँ नि भङ्गै हुन्छ सधैँ। मनपर्छ संसद भङ्ग गर्न थाल्ने भनेर चाहिँ नि त्यहाँ भङ्ग गर्ने म पनि हुँ, गिर्जा पनि भङ्ग गर्ने मान्छे हो, सबैले भङ्ग गरेकै हो हामीहरूले बिचमा। त्यसै कारण संसद भङ्ग गर्नु हुँदैन, संसद गर्न नदिने भनेर राखिएको व्यवस्था हो, राखिएको मैले अझ यसमा त हाम्रा उहाँ नै हो त, हाम्रो नेता सिटौलाजी नै हो यो संविधान बनाउनेमा त। वास्तवमा उहाँले बनाउनु भएको हो। कति कुरा मलाई चित्त बुझेको थिएन, तै पनि मैले माने हुँ। संविधान सबैले बनाएर सबैले चल्दैन नि। त्यसै कारण यस्तो संविधान हामीले बनाएका हौँ। यो संविधान हेर्नुहोस्, यो संविधानको त्यही हो। अर्को कुरा यो हामी सबैले मानेको कुरा हो, संसारभरि नै मानेको कुरा हो। यो संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ भने अदालत हो। मैले संविधान यस्तो गरेँ भनौँला, वकालत गर्न सक्छु, वकिल भएर बहस गर्न सक्छु, निर्णय त मैले गर्न सक्दिनँ नि, अदालतले गर्ने हो। संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ भनेको अदालत हो, सर्वोच्च अदालत हो। अन्तिम व्याख्या गर्ने अधिकार उसले नै छ, अरूलाई छँदै छैन। आफूलाई चित्त बुझ्छ, चित्त बुझ्दैन, के गर्ने? जनताले चित्त बुझ्छ, जनताको निर्णय मान्नु, चित्त बुझ्छ बुझ्दैन, के गर्ने? त्यसै कारण चाहिँ के छ भनेदेखिलाई हामीले चाहिँ नि अहिले नेपालमा हाम्रो सिटुवाजीमा काम गर्नुभएको हो सबैले, नेपालमा स्थायी शान्ति स्थापना अझै गर्नुपर्छ, जरुरी छ। हामीले शान्ति नभइकन विकास हुँदैन। हेर्नुहोस्, शान्ति नभइकन प्रजातन्त्र चाहिँ स्थापित हुँदैन, अझ यस्तो हुँदैन। त्यसै कारण चाहिँ नि जो शान्ति हामीले जो स्थापना गरेका छौँ, यो शान्तिलाई सदाका लागि स्थापित गरेर शान्ति कहीँबाट पनि नेपालमा जो चाहिँ प्रजातन्त्रको चाहिँ खिलाफमा अशान्तिपूर्ण होस्, शान्तिपूर्ण तरिकाले चाहिँ नि आफ्ना बोल्न पाउने, लेख्न पाउने अधिकारहरू प्रयोग गर्न पाउने अधिकार दिउँ पाएका छन्। र यो सब कुराले गर्दाखेरि अगाडि बढ्न पर्दछ। प्रजातन्त्र भनेको मिराकल होइन। हेर्नुहोस्, कुनै पनि देश अचानक भएको छैन, वर्षौँ लागेको छ। कन्टिनेन्टल युरोपमा त त्यति नै बेलामा सरकार बदलिन्थ्यो, फ्रान्समा त आज प्रधानमन्त्री भोलि अर्को भइदिन्थ्यो, यस्तो पनि अवस्था थियो। हेर्नुहोस्, आज अलिक स्थायित्व आएको छ, त्यहाँ पनि स्थायित्व यहाँ पनि आउँदैछ, आएको छ, आउँछ। त्यस कारण चाहिँ हतार गर्ने कुरा छैन। अर्को कुरा, जनताको आकाङ्क्षा धेरै छन्, लिमिटेड रिसोर्सेसहरू छन्, धेरै छँदै छैन, हामीसित साधन स्रोतहरू छैन। जे जति छ हाम्रो बिचमा सहमति भयो भनेदेखिलाई हामी धेरै धेरै ठुल्ठुलो योजनाहरू ल्याउन सक्छौँ। हाम्रो देशमै कहीँ जानै पर्दैन। अस्ति म COP26मा गएको थिएँ, त्यहाँ ग्लास्गोमा सबैले फोसल फ्युल बन्द गर्नु पऱ्यो भन्न थालिसके, पेट्रोलियम पदार्थ बन्द गर्नु पऱ्यो, गाडीहरू बन्द गर्नु पऱ्यो। नभए चाहिँ यो आज चाहिँ हामी कहाँ पनि जो चाहिँ बेमौसमी वर्षा आयो, क्लाइमेटको कारणले आएको हो, यो क्लाइमेट त्यही हो। कहिले नभए ठाउँ बाढ आयो ल, मेरो चाहिँ पानी परिरहेको छैन, बाढ आइदियो माथिबाट, त्यो ग्लेसियर फुटेर आएको हो, त्यो हिमताल फुटेर आएको माथिबाट। त्यही आज सबभन्दा बढी समस्या नेपालमा आइसक्यो त। फरेस्ट फायर आगो लागिरहेछ, हाम्रो हिमालयहरू नाङ्गो हुन थालिसकेका छन्। हिमालय नाङ्गो भएपछि के हुन्छ भोलि? मरुभूमि हुन्छ, मरुभूमि। त्यसै गर्दाखेरि आज त्यो ग्लास्गोमा सबैको के चिन्ता छ भनेदेखिलाई कुनै पनि हालतमा यो फोसल फ्युल जो भन्छ नि, यो पेट्रोलियम पदार्थ, डिजल इन्धन चाहिँ जो, यसबाट मुक्ति संसारले पाउनु पऱ्यो भन्ने लागेका छन्। र हामी कहाँ त सजिलो छ, ठुल्ठुलो हाम्रा चाहिँ नि धनी देश छ, यो चाहिँ ठुल्ठुला नदीहरू छन्, ठुल्ठुला नदी जहाँ हाइड्रो पावर हाम्रो ठुल्ठुलो बन्न सक्दछ। चुलो चाहिँ नि ग्यासबाट होइन, चुलो इलेक्ट्रिक चुलो बन्न सक्दछ, इलेक्ट्रिक कारहरू बन्न सक्दछ, गाडीहरू बन्न सक्दछ, बसहरू बन्न सक्दछ। र हाम्रो देशमा सबभन्दा बढी यति बिजुली छ, कहाँ बेच्नु भइरहेछ, भारतले किन्ने भने के गर्ने भन्ने अवस्था आइसक्यो। त्यो बिजुलीलाई चाहिँ हामीले आफ्नै देशमा खपत गराउन सक्दछौँ, अझ सस्तो बिजुली दिन सक्दछौँ, हामीले दिनुपर्छ, हामी दिनु तयार, दिनु हुनुपर्छ, हामी सरकारले गर्नुपर्छ, म पनि तयार छु। त्यस कारण चाहिँ हाम्रो देश यो यति उस हाम्रो देशमा, हाम्रो देश यस्तो भाग्य, मैले हामी सबै भाग्यमानी छौँ नेपालमा जन्मेर। हामीसित तिनवटा क्लाइमेट छ, ट्रपिकल छ, कोनिक छ, अल्पाइन छ। मधेसमा ट्रपिकल क्लाइमेट छ, पहाडमा चाहिँ कोनिक क्लाइमेट छ, अल्पाइन क्लाइमेट छ हिमालयमा। यसलाई बचाउनुपर्छ हामीले। क्लाइमेट जो चेन्ज हुन लागेको छ यसलाई बचाउन सक्यो भनेदेखिलाई संसारभरिमा सबैले नेपाललाई चाहिँ टुरिस्ट डेस्टिनेसन भन्छ। हिमालय हेर्न मान्छे आउँछन्, धमाल कति आउँछन् मान्छेहरू, तर हिमालय नाङ्गो हुन थालिसकेको छैन। त्यसै हुनाले नेपालको लागि धेरै ठुलो चाहिँ च्यालेन्ज आएको छ। यो च्यालेन्जलाई मुक्त गर्नु छ। त्यस कारण चाहिँ अहिले हामीले यी सब कुरा पनि गरेका खण्डमा हामी चाहिँ हाम्रो देश सबभन्दा पहिलो व्यक्ति हुनसक्छ। जङ्गल त हाम्रो अझै पनि कम्युनिटी फरेस्टले गर्दाखेरि हाम्रो जङ्गल बाँचेको छ। नेपालको चाहिँ अर्को सबै कुरा बाँच्न सक्छ। अर्को कुरा आयो, मैले भनिसकेँ, प्रजातन्त्रमा जितार हुन्छ, जनता मालिक हो, के गर्ने, जनताले भोट हाल्यो हाल्यो भने हाल्यो, के गर्ने। त्यस कारण चाहिँ हामी जनताको निष्पक्ष चुनाव गराउने, धाँधली रहित गराउने, धम्की तर्साइबाट होइन। यसै कारण चाहिँ सबै लागेर हामी चाहिँ गर्नुपर्दछ। त्यस कुरामा हामी लागौँ र हामी त्यसलाई के अरे यो गरौँ। र अहिलेको चुनौती हाम्रो अगाडि त्यही हो। गणेशमानजी भावे त्यो कुरा भन्नुहुन्थ्यो, सब लागा भन्नुहुन्थ्यो। गणेशमानजीले चाहिँ भादो साल 97 सालदेखि मरणजेल बेलासम्म कुनै कुरा प्राप्त गर्नु भएन, बरु चाहिँ आफूले चाहिँ जनतालाई दिनुभयो, आफूले केही प्राप्त गर्नु सक्नुहुँदैन। उहाँको चाहिँ नि आज हाम्रो प्रधानजीले जो उहाँको लागि जो यत्रो चाहिँ नि र कोभिडका बावजुद पनि यहाँ कार्यक्रम गर्नुभयो, यसको लागि उहाँलाई म बधाई धन्यवाद दिन चाहन्छु। खगेन्द्र भट्टराईजीले धेरै ठुलो चाहिँ नि यो प्रजातन्त्र ल्याउनमा योगदान गर्नुभएको छ। अझ पनि उहाँको चाहिँ नि योगदान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। वास्तवमा भन्दा उहाँ त मैले धेरै श्रद्धा गर्ने व्यक्ति हो, भेटघाट कमी हुन्छ, यस्तै कुरा हो पहिलेदेखि नै। त्यो उहाँले पनि अझै पनि यो सब कुराहरूमा नेतृत्वदायी भूमिका लिनुहुनेछ। प्रजातन्त्र चाहिँ नि लाई अझ चाहिँ नि अनेक किसिमका के अरे यो प्रजातन्त्रको खिलाफमा एउटा सौराउन थालेका छन् मान्छेहरू, तर त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। प्रजातन्त्र विकल्प प्रजातन्त्र हो, कोही हुन सक्दैन हो। त्यसै कारण चाहिँ हामीले प्रजातन्त्रलाई चाहिँ जो आएको छ त्यसलाई चाहिँ हामीले टिकाउनुपर्छ। समावेशी प्रजातन्त्र छ नेपालमा आए कहाँ छ? 33% त महिला चाहिँ उसमा छ, के अरे त्यो समानुपातिमा आउँछ, समानुपातिमा छ।
गाउँ के अरे हरेक गाउँपालिकामा छ, जिल्लामा छ, उसमा के अरे यो के अरे यो प्रान्तीय उसमा छ भनेदेखि सबैलाई त 41% महिला छ वास्तव भन्नुहुन्छ भनेदेखिलाई चाहिँ यो त्यस्तै चाहिँ दलितहरूको, जनजाति, आदिवासी सबैलाई समेटेको हामीसित संविधान छ, व्यवस्था छ। यो यस्तो संसारमा कोही पनि देशमा छैन यस्तो समावेशी संविधान, यस्तो समानुपातिक सहित संविधान, सबैलाई अटाउने संविधान छ हामीसित। यो संविधानलाई हामी चाहिँ अझ चाहिँ यसलाई चाहिँ अगाडि बढाएर सफल बनाएर संविधान कार्यान्वयन हो, सबभन्दा ठुलो कार्यान्वयन, यसलाई कार्यान्वयन सफल पारेर हामी गयौँ भनेदेखिलाई हाम्रो देश सबैभन्दा भाइब्रेन्ट डेमोक्रेटिक कन्ट्री मात्रै होइन, साँच्चीकै सफल प्रजातन्त्रको रूपमा अगाडि बढ्न सक्दछ। यही कुरामा चाहिँ गणेश मानजीले जुन प्रजातन्त्रलाई लड्नुभएको थियो, आफूले अन्तिममा पद पनि छोड्नु, प्रधान दादाले बन्नु भन्दाखेरि बन्नु भएन। त्यसै कारण चाहिँ नि यो अवस्था आएको छ। त्यस कारण चाहिँ अब कुरा आयो, मलाई राजा कुरा गर्ने मन थिएन। गणतन्त्र राजा ज्ञानेन्द्रले ल्यायो हो, हामी कहाँ ल्याएकै होइन। मैले सरकार सबै चलाउँछु, प्रजातन्त्रको खिलाफमा जान्ने सरकार भने मैले सरकार जे पनि चलाउनु तयार छु, प्रजातन्त्रको खिलाफ कुनै हाल्नु जान्ने भने मलाई थुनिदियो धमाल सहायक बनाएर। यस कारण चाहिँ नि यो एकाएक जनता तात्यो, यहाँ प्रजातन्त्र आइसकेका देशमा जनता प्रजातन्त्रको पक्षमा गइसकेका छन्, तैपनि शासन चलाउँछ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि यस कारण चाहिँ नि जनताको भन्नु खोजेको ज्ञानले नगरेर जनता कहाँ हुन्थ्यो भने प्रकार जनता पनि आए, अन्तिम लडाइँ लड्ने डेमोक्रेसी आएको छ, यो चाहिँ गणतन्त्र आएको छ, संविधान बनेको छ। यसलाई चाहिँ नि खिलाफमा माथि लाग्न सक्छन्, षड्यन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई अगाडि बढे भइहाल्यो नि के छ। त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ ध्यान दिनुपर्दछ। मैले भनिसकेँ, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। हेर्नुहोस्, त्यसै कारण चाहिँ आफूले उनीहरूले चुनाव लड्ने भइहाल्यो नि, चुनाव लड्न 5 लड्न सक्ने अनि प्रजातन्त्र खिलाफ भन्ने हुन्छ, प्रजातन्त्र खिलाफ प्रजातन्त्र लड्ने हुन्छ नि, कसले रोकेको छ प्रजातन्त्र खिलाफ? त्यस कारण चाहिँ प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, अरू केही हुन सक्दैन। यो अहिले सबैभन्दा राम्रो संविधान छ, समावेशी समानुपातिक सहयोग संविधान छ, सबैलाई हटाएको छ, सबैको अधिकार छ, सबैलाई छ, प्रान्त छ, गाउँ सबैको अधिकार छ। केही समस्याहरू आउन सक्छन्, आएको त हामीले प्रजातान्त्रिक तरिकाबाटै मिलाउनुपर्छ, समाधान गर्नुपर्छ। आजको बेलामा चाहिँ नि गणेश मानजीको यो दिवसमा चाहिँ नि शान्ति पार्टीले जो गर्नुभएको छ, यसका लागि म चाहिँ नि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आयोजक मित्रलाई धन्यवाद दिन चाहन्छु।